दर्शकबिन नमस्कार। यति बेला तपाईहरू नेपाल खबर टिभी हेर्दै हुनुहुन्छ। सदाका दिन जस्तै आज पनि देशभरका मुख्य समाचारहरूका साथमा उपस्थित भएका छौँ। खबरहरू निकै महत्त्वपूर्ण भएकाले यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र आफ्नो मनमा लागेका कुराहरू कमेन्ट बक्समा राख्न पनि नभुल्नुहोला। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरी सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, विशेष गरी पछिल्लो समय हामीहरूले राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई भएको अन्याय र उनीमाथि भएको पक्षताप तथा उनीमाथि भएको अन्यायका बारेमा विरुद्धमा बोलिरहेका छौँ। रवि लामिछानेलाई कस कसले फसाएका थिए यसबारे पनि छर्लङ्ग पार्ने गरेका छौँ। पछिल्लो समय दर्शक महानुभावहरू, राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेमाथि प्रतिशोध साधिएको छ, यो सबैले देखेको कुरा हो भनेर सामाजिक सञ्जाल राष्ट्रिय स्वतन्त्र पार्टीका नेतृत्वहरूले पनि बताइराखेका छन्। यसैबीचमा दर्शक महानुभावहरू, राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई यो हालतमा पुर्याउने नेपाली काङ्ग्रेसका प्रभावशाली नेता समेत रहेका तथा गृहमन्त्री रमेश लेखक रहेको बुझिएको छ। उनै रमेश लेखकलाई दर्शक महानुभावहरू एक वर्षपछि जस्ताको त्यस्तै रवि लामिछानेलाई जस्तै रवि लामिछाने विरुद्ध जसो गरेका थिए त्यस्तै भएको भनेर पनि बताइएको छ। यसैबीच दर्शक महानुभावहरू, रवि लामिछाने विरुद्ध आगो ओकलेका गृहमन्त्री रमेश लेखक बारे आउनुहोस् आजको समाचार सुरु गरौँ। दर्शक महानुभावहरू, देशका गृहमन्त्रीले म अन्यायमा परे, मेरा विरुद्ध नियोजित षड्यन्त्र र आफूमाथि आक्रमण भएको टिप्पणी गरेका छन्। भिजिट भिसा प्रकरणमा संलग्न रहेको भन्दै विपक्षीले सदनमा बोल्न नदिएपछि सांसद भवनस्थित लहोत्सव हलमा पत्रकार सम्मेलन गर्दै गृहमन्त्री रमेश लेखकले यस्तो बताएका हुन्। गृहमन्त्री रमेश लेखकले आफूमाथि नियोजित षड्यन्त्रपूर्वक आक्रमण भएको बताएका छन्। उनीहरूले भिजिट भिसा प्रकरणमा संलग्न नभएको स्पष्ट पारेका छन्। उनले आफ्नो राजनीतिक र व्यक्तिगत जीवन सार्वजनिक रहेको र सबैले हेरिरहेको बताउँदै आफूमाथि अन्याय भएको भन्दै देशको सर्वोच्च स्थान, सबैलाई न्याय दिने स्थान पनि दर्शक महानुभावहरू यति बेला गृहमन्त्री अन्यायमा परेको भनेर अभिव्यक्ति दिएका छन्। यसबारे के भन्नुहुन्छ? विरुद्ध राजनीतिक षड्यन्त्र भयो, भिजिट भिसा प्रकरणमा आफ्नो संलग्नता नभएको गृहमन्त्रीले पत्रकार सम्मेलन मार्फत बताएका छन्। गृहमन्त्री रमेश लेखकले आफू विरुद्ध राजनीतिक षड्यन्त्र भएको बताएका हुन्। आज नयाँ बानेश्वरमा रहेको सांसद भवनमा पत्रकार सम्मेलन गर्दै गृहमन्त्री रमेश लेखकले भिजिट भिसा प्रकरणमा आफू विरुद्ध राजनीतिक रूपमा पूर्वाग्रही षड्यन्त्र भएको दावी गरेका छन्। गृहमन्त्रीले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलका प्रमुख सहसचिव तीर्थराज भट्टराई 2077 सालदेखि गृह मन्त्रालय माताहात रहेर काम गरिरहेको भन्दै विभिन्न विभागमा महानिर्देशक भएर काम गरिसकेको मान्छे अध्यागमन विभागको प्रमुख भएर काम गर्न गएको बताएका छन्। साथै उनले पछिल्लो पटक अचानक सरुवा नगरेको बताए। आफ्नो बचाउ गर्दै यस्तो बताए। गृहमन्त्री रमेश लेखकले राजनीतिक वा सार्वजनिक पद धारणा गरेका व्यक्तिमाथि पनि निरन्तर रूपमा छानबिन हुने गरेको भन्दै यसलाई पनि त्यसै गरी लिन आग्रह गरेका छन्। उनले अख्तियारले कर्मचारीमाथि छानबिन गर्दा कुन कुन मन्त्रीले राजीनामा दिएका छन् भनेर प्रश्न समेत गरेका छन्। पछिल्लो 3 आर्थिक वर्षमा अख्तियारमा 64,061वटा उजुरी दर्ता भएका र ती सबैमा कुनै न कुनै मन्त्रालय विभाग वा मन्त्रालयका राष्ट्रसेवक कर्मचारी वा सार्वजनिक पद धारणा गरेको पदाधिकारी जोडिएको भन्दै त्यस्ता कुनै मुद्दामा मन्त्रीले राजीनामा नदिएका रमेश लेखकले दावी गरेका छन्। दर्शक महानुभावहरू, यसअघि रमेश लेखकले रवि लामिछानेलाई राजीनामा दिन बाध्य गराएका थिए। भिजिट भिसा सुटिङमा तानिएका तीर्थराज 5 गृहमन्त्रीका पालामा कहाँ कहाँ थिए? दर्शक महानुभावहरू, यति बेला प्रश्न समेत उठेको छ। प्रधानमन्त्रीको बचाउ गर्दै फेरि गृहमन्त्रीले प्रधानमन्त्रीले काठमाडौँमा संयमित सङ्गीतमय नियन्त्रणको कुरा गर्नुभएको हो भन्दै अचम्मको अभिव्यक्ति दिएका छन्। दर्शक महानुभावहरू, म विरुद्ध राजनीतिक षड्यन्त्र भयो, भिजिट भिसा प्रकरणमा संलग्नता नभएको उनले बताएका छन्। दर्शक महानुभावहरू, यसैबीच यता भने जिउँदै मान्छे जलाएको आरोप लागेका नेपाली काङ्ग्रेसका नेता अफ्ताब आलमले सफाई पाएका छन्। ओली सरकार गठबन्धन सरकारको फेरि अर्को सफलता मिलेको छ। इँटा भट्टामा हालेर मान्छेलाई जिउँदै जलाएको आरोपमा पूर्वपक्षको लागि कारागारमा रहेका रौतहटका मोहम्मद अफ्ताब आलमलाई उच्च अदालत वीरगञ्जले सफाई दिएको छ। उच्च अदालत वीरगञ्जका न्यायाधीशद्वय डाक्टर खुसी प्रसाद थारू र अर्जुन महार्जनको इजलासले उनलाई बुधबार सफाई दिएको हो।
न्यायाधीश द्वयले जिल्ला अदालतको आदेश उल्ट्याउँदै उनलाई सफाई दिएका हुन्। उनका मुख्य कानुन व्यवसायी सरोज कृष्ण घिमिरेले अदालतको पूर्ण आदेश आउन समय लाग्ने बताए। यद्यपि उनले अदालतको पत्रपछि आलम स्वतः आजै छुट्ने सम्भवतः आजै छुट्ने बताए। उनले अदालतले यथेष्ट कारण नदेखिएपछि फैसला उल्ट्याएको बताए। घिमिरेले भने बम विस्फोट गराइएको वस्तुनिष्ठ प्रमाण नदेखिएको भन्ने निष्कर्षमा अदालत पुगेर नै सम्मानित अदालतले जिल्ला अदालतको फैसला उल्टाएको हो। आलमको तर्फबाट घिमिरे सहित सुधीर कर्ण, सञ्जीव मल्लिक, रामेश्वर नेउपाने, सबीर हुसेनले बहस गरेका थिए। पीडितका पक्षबाट भने सरकारी वकिल र पुष्पराज पौडेलले भने बहस गरेका थिए। आलमलाई यसअघि रौतहट जिल्ला अदालतले जन्मकैदको सजाय सुनाएको थियो। उनीसहित मुद्दामा थप 3 जनालाई पनि जन्मकैदको सजाय भएको थियो। जिल्ला न्यायाधीश मातृका प्रसाद आचार्यको इजलासले महताब आलम, शेष सिराज र बद्री सहानीलाई जन्मकैदको सजाय आचार्यको इजलासले सुनाएको थियो। दर्शक महानुभावहरू, विस्फोटकमा परी घाइते भएकाहरूलाई जिउँदै इटाभट्टीमा जलाइएको आरोप लगाउँदै त्रिलोकका बुबा श्री नारायण सिंह राजपुतले 2076 साल कार्तिक 18 गते आलम सहित विरुद्ध किटानी जाहेर दिएका थिए। दर्शक महानुभावहरू, यसैबीच आलोचकलाई केपी शर्मा ओलीले जवाब दिँदै काम गर्न कुरा काटे जस्तो सजिलो हुँदैन भनेका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले विकास र परिवर्तनका लागि आफूहरूको लगातारको प्रयास नै नेपालमा केही हुन्छ र हुँदैछ भन्ने आशावाद देखिएको बताएका छन्। काभ्रेको धुलीखेल नगरपालिका 6 स्थित धुलीखेल अस्पतालको ट्रमा एन्ड इमर्जेन्सी सेन्टर भवनको आज शिलान्यास गर्दै उनले केही नभएको ठाउँमा पनि विकास र परिवर्तन देखिनुले स्थानीय जनतामा आत्मविश्वास पलाएको भन्दै प्रधानमन्त्री ओलीले यस्तो बताएका छन्। केही भएन भनेर गलत भाष्य सिर्जना गर्नेहरूले भएको विकास नदेखेको भन्दै उनले गुनासो गरेका हुन्। दर्शक महानुभावहरू, यसैबीच यता मुठभेडको मोडमा जेठ 15 पुगेको छ। भोलि प्रधानमन्त्रीको निर्देशन अवज्ञा हुन सक्ने देखिएको छ। राजावादीलाई चक्रपथ छिर्न नदिन निर्देशन दिइएको छ। प्रधानमन्त्री ओली र विपक्षी दलका नेता प्रचण्ड भने मुठभेड निम्त्याएर भिड्ने मुडमा देखिएको बताइएको छ। भोलि गणतन्त्र दिवस, गणतन्त्र मान्ने र नमान्ने दुवै पक्षले सडकमा शक्ति प्रदर्शनका कार्यक्रम राखेका छन्। संवैधानिक व्यवस्था अनुसार भोलि नै आगामी आर्थिक वर्षको बजेट पनि प्रस्तुत हुँदैछ। भिजिट भिसा प्रकरणमा गृहमन्त्रीको राजीनामा मुख्य बटम लाइन बनाएर विपक्षी दलहरूले प्रतिनिधि सभा अवरोध गरिरहेका छन्। बजेट प्रस्तुत गर्ने समयमा भने उनीहरूले अवरोध नगर्ने निर्णय गरेको संघीय सांसदको दुवै सदनमा भोलि सहज रूपमा बजेट पेश हुने देखिन्छ। यद्यपि अहिलेसम्मको परिस्थिति हेर्दा भोलि बिहिबार संघीय राजधानी काठमाडौँका सडकमा भने तनाव उत्पन्न हुने परिस्थिति देखिएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले पार्टी पंक्तिलाई र विपक्षी दलका नेता तथा माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले वाइसिएललाई राजावादीले गर्ने आन्दोलन निस्तेज पार्न निर्देशन दिइसकेको खुलासा भएको छ। सत्तारूढ दल नेपाली काङ्ग्रेसले भने यो मामिलामा जोडिएको छैन। प्रधानमन्त्री ओली र विपक्षी दलका नेता प्रचण्ड भने मुठभेड निम्ताएर भिड्ने मुडमा छन्। उनीहरूका भनाइले मासलाई उत्तेजित पार्ने सम्भावना छ। माओवादीले घोषित प्रदर्शन नराखे पनि वाइसिएललाई तयारी अवस्थामा बस्न निर्देशन दिइसकेको छ। दर्शक महानुभावहरू, यता भने संवैधानिक राजसंस्था पुनर्स्थापनाको माग राखेर राजावादी दल र समूहले संयुक्त रूपमा आन्दोलनको कार्यक्रम राखेका छन्। उनीहरूको आन्दोलन यो व्यवस्था विरोधी आन्दोलन हो। राजावादीहरूको आन्दोलनलाई प्रभावविहीन बनाउने भन्दै सत्ता नेतृत्व गरिरहेको नेकपा एमाले पनि शक्ति प्रदर्शन।